ग्रहराज्यं प्रयच्छन्ति ग्रहराज्यमहरन्ति च ग्रहे व्याप्तमिदं सर्वं त्रैलोक्य सचराचरम। सम्पूर्ण ग्रहहरू हाम्रा शरीरमा स्थित हुनुहुन्छ। सम्पूर्ण ग्रहले हाम्रो दैनिक दिनचर्यालाई सदैव अँगालिरहनुहुन्छ। त्यस्ता सूर्यादि नवग्रहमा शतपथ नमन गर्दै ज्योतिष संचार टिभी अन्तर्गत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, सदा चाहिँ आज पनि दैनिक राशिफल लिएर यहाँहरूकै घर आँगनमा बिहानको मिरमिरेसँगै सामाजिक सञ्जाल मार्फत उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2082 साल श्रावण 30 गते शुक्रबार, तदनुसार पत्र 15 अगस्त 2025, सप्तमी तिथि 48 घडी 48 पला उपरान्त अष्टमी तिथि प्रारम्भ हुनेछ। अश्विनी नक्षत्र 10 घडी 51 पला उपरान्त भरणी नक्षत्र प्रारम्भ हुन्छ। गण्डयोग भरकरण आज बिहान सूर्योदय 5:35 भयो भने सूर्यास्त साँझ 6:40 हुनेछ। आज शुक्रबार, चन्द्रमा मेष राशिमा। यो त भयो आजको पञ्चाङ्ग। अब लागौँ आजको राशिफलतर्फ। मेष राशि, मनोरञ्जनतर्फ मन जानेछ। कृषि तथा चौपायाबाट राम्रै आम्दानी गर्न सकिनेछ। सेयर कारोबारबाट लाभ लिन सकिने योग छ। मान सम्मानमा वृद्धि भएर जानेछ। प्राविधिक क्षेत्रबाट प्राप्त सफलताले सबैको विश्वास जित्न सकिने योग छ। भोज भतेरमा सामेल भइनेछ। वृष राशि, गरिरहेको काममा बाधा आउनेछ। वैदेशिक कार्यबाट केही हानि बेहोर्नु पर्दा मनमा चिन्ता बढेर जानेछ। दाम्पत्य जीवनमा कलह बढ्नेछ। लेखन शैलीमा कमी आउनुका साथसाथै झुट्टा आरोपको समेत सामना गर्नुपर्ने देखिन्छ। मिथुन राशि, सामाजिक कार्यमा सफलता प्राप्त हुनाले सबैको विश्वास जित्न सकिनेछ। कुरा काट्नेहरू प्रशंसा गर्न थाल्नेछन्। आयमा वृद्धि भएर जानेछ। साझेदारी कामबाट मनज्ञ लाभ लिन सकिने योग छ। दाम्पत्य जीवनमा माधुर्यता छाउनाले मनमा उत्साह उमङ्ग बढेर नजाला भन्न सकिँदैन। कर्कट राशि, स्वास्थ्यमा सुधार भएर जानेछ। शैक्षिक क्षेत्रमा केही वृद्धि हुनुका साथसाथै पुराना साथीभाइसँग भेटघाट हुनाले रमाइलोमा समय व्यतीत गरिने योग छ। कुरा काट्नेहरू प्रशंसा गर्न थाल्नेछन्। आजको दिनमा भोज भातेरमा सामेल हुने अवसर जुट्नाले मनमा खुसी छाउनेछ। सिंह राशि, व्यर्थैमा झैझगडाको सामना गर्नुपर्ने देखिन्छ। दाजुभाइमा अनावश्यक रूपमा वाद विवाद बढेर जानेछ। श्रव्य दृश्यमा समय व्यतीत हुनाले गरिरहेको काममा समेत बाधा आउने देखिन्छ। लेखन शैलीमा कमी आउनेछ। आजको दिनमा जागिरमा अर्काले गरेका गल्तीको पनि आफूले सजाय भोग्नु पर्ने योग छ। कन्या राशि, लामो समयदेखि फसेको धन उठ्न सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। भोज भतेरमा सहभागी भइनेछ। जागिरमा पदोन्नतिको सम्भावना बढ्नुका साथसाथै सेयर कारोबारबाट मनज्ञ लाभ लिन सकिने योग छ। तुला राशि, अध्ययन अध्यापनमा सफलता प्राप्त गर्न सकिने योग छ। बोलीमा माधुर्यता छाउनेछ। न्यायिक क्षेत्रमा तपाईँकै जित हुने देखिन्छ। मनोरञ्जनमा समय व्यतीत हुनाले मनमा खुसी छाउनेछ। पति पत्नीबीच माधुर्यता छाउनुका साथसाथै नयाँ कार्यको थालनी समेत हुने देखिन्छ।
वृश्चिक राशि, अर्काले गरेका गल्तीको पनि आफूले सजाय भोग्नुपर्ने देखिन्छ। आकस्मात रूपमा स्वास्थ्यमा समस्या उत्पन्न हुन सक्ने सम्भावना बढेर गएको छ। राज्य पक्षबाट झुट्टा आरोप लाग्न सक्ने देखिन्छ। पारिवारिक कलह समेत बढेर जानेछ। सजगताका साथ अगाडि बढ्नुहोला। धनु राशि, बोलीमा कठोरता आउनाले हातमा परेको धन समेत उम्कन सक्ने सम्भावना बढेर गएको छ। सञ्चित धनमाल हराउन सक्ने देखिन्छ। आजको दिनमा पठन पाठनमा कमी आउनुका साथसाथै साथीभाइमा समेत अनावश्यक रूपमा वाद विवादको सामना गर्नुपर्ने देखिन्छ। मकर राशि, अधुरा काम पुर्याउनुका साथै नयाँ काम पाइने योग छ। स्वास्थ्यमा उतार चढाव आउनेछ। आर्थिक क्षेत्रमा वृद्धि भएर जानुका साथसाथै साथीभाइबाट प्राप्त सरसहयोगले लामो समयदेखि फसेको धन उठ्न सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। कुम्भ राशि, आम्दानीका बाटाहरू पूर्ण रूपमा सञ्चालित भएर जानेछन्। नयाँ साथीको आगमनले काममा जोस जाँगर बढेर जाने देखिन्छ। अध्ययन अध्यापनमा सफलता प्राप्त नहोला भन्न सकिँदैन। आजको दिनमा जागिरमा समेत पदोन्नतिको सम्भावना बढेर गएकोले मनमा खुसी छाउनेछ। अन्तमा मीन राशि, टाउको दुख्ने समस्याले सताउने देखिन्छ। आकस्मिक रूपमा स्वास्थ्यमा केही उतार चढाव आउनेछ। पारिवारिक स्वास्थ्यमा समेत उतार चढाव आउने हुँदा मनमा चिन्ता बन्नेछ। शारीरिक दुर्बलता भने बढेर जानेछ। आजको दिनमा स्वास्थ्यमा गडबड आउने हुँदा खानपानमा विचार पुर्याउनुहोला। हस् त दर्शक महानुभाव, आजका लागि राशिफल यति नै। राशिफलले जे जस्तो भने पनि यहाँको दिन शुभ रहोस्, मङ्गल होस्, हामी यही कामना गर्न चाहन्छौँ। राशि एउटा मार्ग निर्देशक मात्रै हो। राशि मार्ग निर्देशक हो भने कर्म आफ्नो प्राथमिकता हो। त्यसैले कर्मलाई प्राथमिकता दिँदै अगाडि बढ्नुभयो भने पक्कै पनि सफलतामा पुग्न सक्नुहुनेछ। हस् त यिनै जानकारीका साथसाथै हेरेर र सुनेर साथ दिनुभयो सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्दै म कार्यक्रम प्रस्तोता ज्योतिष पण्डित प्रमोद भट्टराई पनि आज्ञा चाहन्छु। हस् त नमस्कार, शुभ प्रभात।